लसो टसिन्देलेक सम्पूर्ण दर्शकबिनहरू, म तपाईहरुलाई आज पूजापानी चढाउँदाखेरि के पाठ गर्ने हो त्यसको विषयमा लिएर थोरै चर्चा गर्नेछु। यो चाहिँ अब धेरैजनाले मलाई सोधिराख्नु भएको थियो। हुन त अब पहिलेदेखि पनि यो भिडियोहरू बनाइरहेको हो, तर धेरैजनामा के भ्रम हुँदो रहेछ भन्दाखेरि अब बिहान जस्तै अब हामी प्राय बुद्धिस्टहरूको साधना हुन्छ नि त, बिहान उठेर चाहिँ मुखहरू धोएर ब्रस गरेर चाहिँ अनि हाम्रो अब आफ्नो घरमा थाङ्काहरू अब भगवानको थानहरू हुन्छ नि, अनि त्यहाँ हामी पूजापानी चढाउने चाहिँ अब हाम्रो एकदमै धर्म संस्कार पनि हो, पहिलेदेखि चलिआएको पनि हो र हामीले एउटा अचिन्त्य पुण्य कमाउने एउटा माध्यम पनि हो है। र पुण्य कमाउनु एकदम जरुरी छ। जब पुण्य हामीले सञ्चय गर्छ तब हाम्रो पाप क्लेशहरू सबै शुद्ध हुँदै जान्छ र जति पुण्य सञ्चय गर्दै जान्छ त्यति नै हामी बुद्धको नजिक हुँदै जान्छौँ, बुद्धको भूमिको नजिक हुँदै जान्छौँ है, त्यति नै हाम्रो मन शुद्ध हुँदै जाने गर्छ। त्यो एकदम महत्त्वपूर्ण हो। र कतिजना प्रायः जस्तोले चाहिँ अब उनीहरूको मनमा भनौँ न, प्रायः हाम्रो बौद्ध मार्गीहरूको मनमा के आउँदो रहेछ भन्दाखेरि बिहान मुख दियो, अब पानी चढायो, त्यसपछि अब सिधै पूजापानी चढाउने पाठ पो गर्ने हो कि के गर्ने भनेर अब सोच आउँदो रहेछ नि धेरैजना होइन। अनि त्यस्तो बेलामा जब जोस् म चाहिँ के सल्लाह दिन चाहन्छु भन्दाखेरि सुरुमा तपाईँहरू मुखसुख धुनुभयो अनि सफा फ्रेस भएर चाहिँ अनि आफ्नो अब हुन्छ नि छोपामा चाहिँ अनि पानीहरू टक्कै चढाउने है। अनि पानी चढाइसकेपछि अनि त्यसपछि 3 पटक ढोग्ने। ढोग्ने बेलामा पनि अब लामालाई क्याप्सौँ छेउ, साङ्गेलाई क्याप्सौँ छेउ, छोलाई क्याप्सौँ छेउ, गेदुनलाई क्याप्सौँ छेउ भनेर यो शरण गमनको पाठ गरे पनि भयो है। र अर्को चाहिँ कोन्जोक सुमला छाजलो नमो मेन्जु श्रीय नमो सुश्रीय नमो उत्तम श्रीय सोहा भनेर ढोक्यो भने चाहिँ है, कोन्जोक सुमला छाजलो नमो मेन्जु श्रीय नमो सुश्रीय नमो उत्तम श्रीय सोहा, यो चाहिँ वाचन गर्दै हामीले ढोक्यो भने चाहिँ अनि हाम्रो ढोक चाहिँ लाखौँ गुणामा चाहिँ परिणत हुन्छ अरे, अथवा एक पटक ढोके पनि लाखौँ पटक ढोकेको पुण्य चाहिँ हामीले पाउँछ अरे। ढोक एकदम महत्त्वपूर्ण हो। अनि ढोक्ने बेलामा चाहिँ हामीले आफूले गरेको शरीर वचन मनको पापहरू स्मरण गर्दै ढोक्नुपर्छ है। त्यसरी आफूले शरीर वचन मनद्वारा अन्जानमा गरेको पापहरूप्रतिको पछुतो गर्दै ढोक्ने अनि त्रिरत्नलाई सम्झेर ढोक्ने। अनि त्यस्तो गऱ्यो भने हाम्रो शरीर वचन मनले गरेको पाप शुद्ध भई अनि बुद्धहरूको काया वाक चित्तको चाहिँ अनि सिद्धि आशीर्वाद हामीले प्राप्त गरिनेछ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यो जे होस् भन्न खोजेको चाहिँ अनि पानी चढाइसकेपछि अनि तपाईँहरूलाई अब धुप बाल्नुहुन्छ, पोहे बाल्नुहुन्छ होइन, हो त्यसपछि 3 पटक ढोक्यो। अनि तिन पटक ढोकिसकेपछि अनि हामी बुद्धिस्ट भएको कारणले अनि शरण गमनको पाठ चाहिँ अनिवार्य गर्नुपर्छ है सुरुमा। ए जे होस् अब सुरुमा चाहिँ तपाईँहरूले अब जान्यो भने अष्टमङ्गलको पाठ गर्ने है, अनि अष्टमङ्गलको पाठ गर्ने, अनि त्यसपछि अब तपाईँसँग समय छ भने अष्टमङ्गलको पाठ गर्ने, अनि त्यसपछि अब हामी बुद्धिस्ट भएको कारणले शरण गमनको पाठ गर्ने है। अनि हामी फेरि महायान बुद्धिस्टभित्र पनि महायान भएको कारणले चाहिँ बोधिचित्तको पाठ पनि गर्ने। त्यो सिम्पल छ, यो एक श्लोक पाठ गरे पनि हुन्छ है। अब तपाईँ अष्टमङ्गल पाठ गर्ने समय छैन, अलि हतार छ भने चाहिँ अनि साङ्गे छेदङ छोगे छोगनामला चाङछुप बर्दु दाग्ने क्याप्सोची दागी जिनसोक गिबी सोनामकी डोला फेन्चिर साङ्गे डुबर सो भनेर यो शरणगमनको पाठ गर्दा हुन्छ है। साङ्गे छेदङ छोगे छोनामलास बुद्ध धर्म र पुण्यको उत्तम क्षेत्र चाङछुप बर्दु उत्तम क्षेत्र त्रिरत्नलाई चाहिँ जबसम्म मैले बोधि प्राप्त गर्दिनँ तबसम्मको लागि म शरणमा जान्छु भनेको है। चाङछुप बर्दु दान के दागी जिनसोक गिबी सोनाम किस, मैले दान अनि अब अन्य पुण्यहरू गर्छन् हामीले, आदि आदि गरेको पुण्यले है, मैले गरेको पुण्यले चाहिँ दानद्वारा गरेको पुण्य, शील पालनाबाट गरेको पुण्यहरू, अब अन्य अन्य हामी पुण्यको कामहरू गर्छौँ, त्यो सबै पुण्यले चाहिँ टोला फेन्जिर साङ्गे डुब्रेसोस् प्राणी हितको लागि सम्पूर्ण प्राणीहरूलाई चाहिँ दुःख सागरबाट पार गरेर सम्यक सम्बोधिको स्थानमा पुर्याउनको लागि चाहिँ टोला फेन्जिर प्राणीहरूलाई हितको लागि, हित पनि के हो, तत्काल अहिले तत्कालको हित होइन, परम हितको लागि चाहिँ म चाहिँ बुद्ध हुन सकौँ, बुद्ध सिद्ध गर्न सकौँ, छिट्टै बुद्ध प्राप्त गर्न सकौँ भने यो चाहिँ के भयो, यो एक श्लोकभित्र चाहिँ अनि तपाईँहरूको शरण गमन र बोधिचित्तको पाठ आयो र त्यो सँगै तपाईँको मनले पनि त्यो अनुसारको सङ्कल्प गर्यो भने चाहिँ अनि यसले चाहिँ शरण गमन र बोधिचित्त जनाउँछ है यसमा चाहिँ। अनि त्यसपछि बोधिचित्त र शरण गमनको पाठ गरिसकेपछि अनि त्यसपछि बल्ल तपाईँले चाहिँ अनि पानी चढाउने पाठहरू है। अब तपाईँले अब पाठ धेरै गर्न आउँदैन भने चाहिँ सबैभन्दा सिम्पल चाहिँ ओम ब्यान्जर अर्गम प्रतीचा स्वाहा भन्नु भयो। ओम ब्यान्जर अर्गम प्रतीचा समुद्र सफराना समय आहु है। ओम ब्यान्जर अर्गम प्रतीचा, ओम ब्यान्जर अर्गम प्रतीचा पूजा मेघ समुद्र सफराना समय आहु भनेर यो एक लाइन पढ्नु, त्यो पनि जानेन भने ओम ब्यान्जर अर्गम आहु भनेर सबैभन्दा छोटो यो पाठ गरेर चाहिँ अनि तपाईँहरूले पानी चढाउँदा पनि हुन्छ है। अब त्यसपछि तपाईँहरूले अब अलिकति पढ्न जान्छ, अलिकति बृहत नै राम्रो नै पाठ गरेर चढाउँछु भन्ने सोच आयो भने चाहिँ अनि यो क्याप्जे परम पूजनीय गुरु क्याप्जे दुजम रिम्पोछेले अनि निधिबाट ल्याउनु भएको एउटा पानी चढाउने पाठ छ, त्यो पाठ गर्दा धेरै राम्रो हुन्छ है। अब यो पाठ चाहिँ यहाँ अब सानो अक्षरमा लेखेको छ, धकनाङले योन्चम पुल्बे छिकाङ ग्याछो। यो पाठद्वारा चाहिँ हामीले अचिन्त्य सिद्धि प्राप्त गर्न सकिन्छ, अचिन्त्य पुण्य सञ्चय गर्न सकिन्छ है। हुङ भन्नुभएको चाहिँ यानलाक गेदेन दुजी जिङबु दि चोमदेन खोर्दाङ चेला बुलबर्गी सेने दागदाङ सेमचेन थाम्जेगी छोकजोक ढिपदाक खोरवा धोङटुक शोस ओम सर्व तथागत सपरिवार अर्गम प्रतीक्षा पूजा मेघ समुद्र सफाराना समय आहु है। हुङ भनेको चाहिँ आह्वान गरेको, पुकारेको है। यहाँलाई गेदेन भनेको अब जस हामीले पानी चढायो नि त, त्यो पानी चाहिँ के हो, 8 गुणले युक्त भएको पानी, त्यस्तो सम्झिनुपर्छ। हुन त अब पानीमा 8 गुण त हुन्छ शुद्ध पानीमा होइन, हो त्यस्तो 8 गुणले युक्त पानी। अनि त्यो चाहिँ जिङबु अमृतको यो सानो तलाउ भनेको जिङबु भनेको यो तलाउ चाहिँ जिङबुद्धि कसलाई चढाउँदछु त भन्दा चोमदेन खोर्दा चेला बुलबर्गी बुद्ध र बुद्धको सभाहरू सबैलाई, बुद्ध बोधिसत्वहरू सबैजनालाई म अर्पण गर्दछु भनेर यो पाठ गरेसँगै मनले पनि त्यो तपाईँहरूले सङ्कल्प गर्नुपर्छ है। सेने दादा सम्झ थम्जिकिस र मैले चढाएको अनुसार तपाईँहरूले पनि ग्रहण गरेर अनि म लगायत सम्पूर्ण प्राणीहरूको है छोकजोक पुण्य सिद्ध होस्, टिपदाक आवरण क्लेशहरू सबै शुद्ध होस्, खोरवा धोङटुक होस् र अन्तमा गएर अनि यो भावसागर चाहिँ मन्थन गर्न सकौँ, यो भावसागरबाट चाहिँ सबै प्राणीहरू उद्धार गर्न सकौँ, उद्धार होस् भनेको है, उद्धार होस् मैले पानी चढाएको पुण्यले, अनि सम्पूर्ण प्राणीहरूको पुण्य सञ्चय होस्, पाप शुद्ध होस्, क्लेश शुद्ध होस् र सम्पूर्ण प्राणीहरू यो भावसागरबाट चाहिँ शीघ्र अनि उद्धार होस्, सम्यक सम्बोधिको क्षेत्रमा पुगोस् भनेको। खोरवा दोङडुक भनेको चाहिँ खोरवा भनेको चाहिँ यो भावसागर हो नि त, यो संसार हो नि त। दोङडुक भनेको कुनै पनि हामीले चाहिँ कुनै पनि भाँडालाई चाहिँ बेसरी भित्रैबाट मन्थन गरेर सबै सफा गरेर निकाल्यो भने चाहिँ कुनै पनि बाँकी हुँदैन। हो त्यस्तै एउटै प्राणी बाँकी नराखिकन सबै प्राणीहरू जसरी एउटा मन्थन गरेर निकालेको जस्तै अनि यो भावसागरबाट निस्केर चाहिँ अनि सम्यक सम्बोधिको क्षेत्रमा पुगोस् भनेर चाहिँ कामना गरेको है। यसले अब ngवा पनि यसमै जान्छ है, ngवा पनि यसमा भयो। ओम सर्व तथागत सपरिवार, ओम भनेको अब बुद्धहरू कायावाको चित्त जनाउनु भयो। सर्व तथागत सम्पूर्ण तथागतहरू, तथागतको परिवार सहित भनेको यो सपरिवार। अर्गम, अब अर्गम पानी प्रतीक्षा एकदम शुद्ध जल चढाउँदछु, पूजाको रूपमा चढाउँदछु। मेघा भनेको चाहिँ अब आकाशको बादल हुन्छ नि, मेघ भनेको बादल हो नि त। जसरी कहिलेकाहीँ बादलहरू थुप्रो सङ्ख्यामा पर्छ, हामीले एउटा पानी चढाए पनि त्यसले थुप्रो सङ्ख्यामा भयङ्कर ठुलो तलाउको रूपमा चाहिँ हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ, भावना गर्नुपर्ने हुन्छ। हो त्यसरी अनि समुद्र जस्तै अनि सफा रहन समय आउँ त्यसरी चढाउँदछु म पनि त्यो अनुसारको तपाईँहरूले ग्रहण गर्नुहोस् र म लगायत संसारको सम्पूर्ण प्राणीहरूको पुण्य सिद्ध होस्, सञ्चय होस् र सम्पूर्ण प्राणीहरू यो भावसागरको दुःखबाट पार भएर सम्यक सम्बुद्धिको क्षेत्रमा पुग्न सकोस् भनेर चाहिँ कामना गरेको है। अब यो पाठ चाहिँ नुप्चिकी मिलमन खान्डोमा सुखा सिद्धि यिन सिर्वे भूमो कर्मो सिगी योन्चा बुल्छक ठोदन मोलम दान्चे छाङ सिर्वे ठुल्नाङ सर्व टाङबेन तुजम दोर्जे लामा छुल्टिम दोर्जे ngor ठिबा गेउस। अब यो एउटा पानी चढाउने पाठ चाहिँ रचना गरिदिनुहोस् भनेर चाहिँ कसले अनुरोध गरेको थियो भन्दा लामा छुल्टिम दोर्जेले अनुरोध गरेको अनुसार चाहिँ अनि क्याप्जे दुजम रिम्पोछे है, उहाँ अहिले महापरिनिर्वाण लिइसक्नुभएको र उहाँको अब अवतारहरू तिब्बतमा जन्मिनु भएको थियो। उहाँ पनि दुर्भाग्यवश हुन्छ नि, हामी सबैको पुण्य कम भएको कारणले उहाँ पनि के भन्छ परिनिर्वाण हुनुभयो है। हो, अब जे होस् नुप्चिकी मिलाउन एक रात एक बेलुकाको समयमा सपनामा चाहिँ अनि खान्डोमा ढाकिने सुखा सिद्धि हो भन्ने एकजना अनि सेतो स्त्रीले चाहिँ अनि योन्छप चढाउने यो पुजापानी चढाउने पाठ डोदुन प्राणी हित कल्याण गर्ने यो पाठ चाहिँ मोलम त चाहिँ यसमा चाहिँ प्राणीदान सिद्ध छ अरे, यसमा प्राणीदान यसमा पुगेको छ अरे, मलम पनि यसमा सबै पुगेको छ भनेर ठुलो यस्तो आभास भयो अरे है। अनि टाङबेन अब क्याप्चे दुचुङ रिम्पोछेले अनि लामा छुल्ठिम दोर्जेले अनुरोध गरे अनुसार अनि रचना गरेको हो भनेर यहाँ लेख्नुभएको छ है। हो ल, सो अब यति गरे हुन्छ है। यति गरेर त्यहाँबाट अब मलमहरू आफूले जे जे जानेको छ ngवाहरू डेडिकेसनहरू गर्दा पनि हुन्छ। र कतिपय मान्छेहरूले के सोध्छ भने ngवा कसरी गर्ने भनेर सोध्छ नि त, मलाई त केही पनि आउँदैन, शब्दहरू पनि आउँदैन होइन, मलाई चाहिँ अब यो छ्यो पनि पढ्न आउँदैन, शब्दहरू पनि वाचन गर्न आउँदैन, ngवा कसरी गर्ने भनेर सोध्छ नि त। त्यो सिम्पल हो, तपाईँले शब्दले वाचन गर्नुपर्छ भन्ने पनि छैन। जे होस् सबैभन्दा ठुलो मनले गर्ने हो है। तपाईँले शब्दहरू नजानेको खण्डमा पनि तपाईँले सानो ठुलो जे जस्तो पुण्य सञ्चय गर्नुहुन्छ हो, त्यही पुण्यलाई चाहिँ राखेर अनि मैले सञ्चय गरेको यो पुण्यले चाहिँ अनि यो मातापिता रूपी यो संसारको सम्पूर्ण प्राणीहरू मैले सञ्चय गरेको पुण्यले चाहिँ अनि छिट्टै यो भवसागरको दुःखबाट, यो खोरवा भन्छ छलोको दुःखबाट मुक्त भएर अनि सम्यक सम्बुद्धको क्षेत्रमा पुगोस् भनेर कामना गर्यो भने चाहिँ त्यही ngवा हुन्छ, उत्तम ngवा हुन्छ है। मेरो लागि म राम्रो होस्, मेरो परिवार राम्रो होस् भनेर गरेको ngवा चाहिँ के हो? स्वार्थी ngवा हो। त्यो तपाईँको सोच साँगुरो भयो, तपाईँको मन साँगुरो भयो, साँगुरो भएको अनुसार चाहिँ पुण्य पनि साँगुरै पाउँछ, सानो पाउँछ। मन ठुलो, मन विशाल, यो आकाश व्याप्त यो संसारको सम्पूर्ण प्राणीहरूलाई सोचेर अनि परिणामना पुण्य सञ्चय जे जस्तो पुण्य सञ्चय गरे पनि त्यो अनुसारको तपाईँले डेडिकेसन ngवा मनबाट गर्ने हो। मेन चाहिँ मनबाट गर्न सक्यो भने चाहिँ तपाईँले यो संसारको जति पनि प्राणी छ, असङ्ख्य प्राणी गनेर गनेर साध्य छैन हो, त्यत्तिकै सङ्ख्यामा चाहिँ तपाईँले पुण्य पाउनुहुन्छ अरे। यो हाम्रो बुद्धको शास्त्रमा भनेको कुरा, यो एउटा उपाय पनि हो र बुद्धको उपाय र कौशल्यले चाहिँ हामीलाई यसरी मार्गदर्शन गर्नुभएको हो है। यो कुरालाई मनमा राखेर जहिले पनि मन ठुलो गरेर पुण्य गर्नुहोला, आफ्नो स्वार्थीपन त्यागेर संसारको लागि, संसारको सम्पूर्ण प्राणीहरूको लागि सोचेर पुण्य गर्नुहोला र अन्त्यमा ngवा पनि त्यही अनुरूप ngवा गर्नुहोला है। हस्, धन्यवाद, thank you.